नमस्कार दर्शकों, एक बार फिर से आप सभी के समक्ष लाइव जुड़ रहे हैं। आज दिन के समय में आप सभी के समक्ष विजुअल साझा किए थे जयगांव के युवा पीढ़ी, यूथ्स ऑफ जयगांव। जयगांव में म्यूनसिपालिटी के डिमांड में इनडेफिनिट हंगर स्ट्राइक पे बैठे हुए हैं और इस समय जो कि देखा जा रहा है, तृणमूल के नेतागण यहाँ पे मुलाकात करने के लिए आए हैं। तृणमूल के नेतागण यहाँ पे मुलाकात करने के लिए आए हैं, युवा पीढ़ी से बातें कर रहे हैं, उनके समक्ष से जानकारी लिया जा रहा है कि किस लिए वो लोग इस तरह से अचानक बैठे हैं। उनके विचार सुना जा रहा है और आप सभी के समक्ष ये दृश्य साझा कर रहे हैं।
यो जयगाउँको म्युनिसिपालिटीको माग प्रत्येक जयगाउँको पब्लिकलाई एक एकजनालाई गएर सोध्यो भने जयगाउँमा म्युनिसिपालिटी चाहिन्छ भन्दा नै भन्छ सबैले।
युवा बैठे हुए हैं हंगर स्ट्राइक पे और रात का करीबन 9:30 बजे का समय चल रहा है और आप सभी के समक्ष ये दृश्य साझा कर रहे हैं।
यो सबैलाई थाहा छ, थाहा नै भन्छ। सबभन्दा पुरानो डिमान्ड चाहिँ, सबभन्दा विशेष डिमान्ड चाहिँ जयगाउँको लागि म्युनिसिपालिटी हो। सबैले भन्छ फर्स्ट प्रायोरिटी नै म्युनिसिपालिटी। र यो म्युनिसिपालिटीको लागि पहिला पनि अब तपाईँलाई मैले भनिहाल्यो, पहिला पनि हामीले लिडर थियो मोहन शर्मा दादा, मोहन शर्माको अगाडि फुलचन्द चम्पामाली त्यतिखेर विधायक थियो, फेरि ऊ विधायकको लागि उठिरहेको थियो, अरू विश्वासी थियो त्यहाँनिर होइन। त्यहाँनिर दिदी स्वयं हाम्रो स्टेटको सुप्रिमो आएर उहाँले भन्नुभएको होइन, र त्यो भन्नुभएको कुरालाई चाहिँ हाम्रो लिडरहरूले चाहिँ किन फेरि रिमाइन्ड गराएन उहाँले? किन चाहिँ अहिलेसम्म 2016देखि 2023को अवधिसम्म जयगाउँलाई म्युनिसिपालिटी काउन्सिल गर्नु सकेको छैन? जयगाउँमा के चाहिँ पुगेन र त त्यो भयो? हामीलाई एन्सर कसैले दिएको छैन अहिलेसम्म, कुनै पनि लिडर, रेस्पोन्सिबल लिडरले आएर दिएको छ। अब तपाईँहरू त पार्टीको सेलेक्टेड लिडर हो, तपाईँलाई आएर भन्नुहुन्छ, तर जो इलेक्टेड लिडर छ, जो चाहिँ संवैधानिक पद्धतिबाट चुनेर गएको छ, त्यो प्रतिनिधिले आएर हामीलाई एसुरेन्स दियो भने चाहिँ त्यसमा चाहिँ हामीलाई पनि सेटिस्फ्याक्सन हुन्थ्यो। बिहानदेखि भोकै बसिरहेको छ, केही खाएको छैन, भुँडी घटाउनु त बसेको होइन, हामी आमरण अनसन भनेर बसेको। तपाईँहरू नआएको भए हामी 3-4 दिनसम्म हाम्रो कन्टिन्यू चल्ने थियो आन्दोलन, जब तक हाम्रो डिमान्ड फुलफिल हुन्छ। तर एउटा सेटिस्फ्याक्सन जब एन्सर पाएन भने हामीले कुन चाहिँ आश्वासनले चाहिँ हामी यहाँबाट उठ्नु?
सुन्नुहोस्, त्यसको लागि सेटिस्फ्याक्सन तपाईँहरूलाई एन्सरको लागि त्यही भएर त टेबलमा बस्यो होइन। प्रतिनिधि हेर्नुहोस्, प्रतिनिधि त हाम्रो विधायक त अब थाहा छ त तपाईँहरूलाई, सांसद छ होइन। हाम्रो त के लोकल बडिज मात्र हो, जस्तो प्रधान भन्नुहोस्, हाम्रो पञ्चायत समिति भन्नु, जिल्ला परिषदसम्म मात्र हो। आज पार्टीकै कुरा गर्ने, तर त्यो कुरा नगरौँ अहिले यहाँ। त यो सबै मिलेर गर्नुपर्ने कुरा हो। अन्त म चाहन्छु तपाईँहरू यसरी भोकै भोकै बस्नुभन्दा एउटा टेबलमा बसेर यो विषयहरू हामी आलोचना गरौँ होइन, बसेर कसरी हुन्छ। अहिले चाहिँ तपाईँहरू यो कष्टलाई तपाईँहरूले यहाँ बन्द गरिदिनु भयो भने हामी पनि तपाईँहरूसँग आगामी दिनमा जुट्थ्यौँ भनेर चाहिँ आएको हो। हाम्रो चेयरम्यान साहेबको पनि यही मेसेज छ है। अन्त अब तपाईँहरूको अब भन्नुहोस्, तपाईँको के विचार छ? विचार
राम्रै छ।
होइन, हामी अब त्यस्तो तपाईँहरूलाई विरोध गर्न आएको होइन। तपाईँहरूको आन्दोलन धरनालाई हामीले यहाँ खोल्नु खोजेको होइन। कि कसो भन है केटाहरू।
दर्शकों, इस समय आप देख सकते हैं जयगांव के तृणमूल के नेतागण यहाँ पे युवा वर्ग से मुलाकात करके उनके साथ बातें कर रहे हैं और ये समझाने की कोशिश कर रहे हैं कि ये अनशन को वो लोग विड्रॉ कर लें और जो भी है बैठ के बातें करने की ऐसी कुछ जानकारियाँ सामने आ रही है, समझाया जा रहा है। और आप देख सकते हैं युवा वर्ग अभी भी बैठे हुए हैं।
अघि हामीले मिडियाको साथीहरूलाई पनि हामीले यही भनेर स्टेटमेन्ट दियौँ कि अब हामी जयगाउँको युवाहरू चाहिँ जमर्को कसेर निक्लेको छौँ। जब तक हामीलाई माथि दिदीको अफिसबाट नमन्नादेखि नै जब तक हामीलाई कुनै पनि एसुरेन्स आउँदैन, कुनै पनि कन्फर्मेसन आउँदैन, तब तक हामी कुनै पनि पोलिटिकल लिडर या कुनै पनि यो भनेको मतलब चाहिँ कुनै पार्टीको पनि पोलिटिकल लिडरको हामी कुरा सुनेर नेगोसिएट गरेर उठ्दैन। जब तक हाम्रो सुप्रिमो दिदी हो, दिदीले जब तक एसुरेन्स दिँदैन तब तक हामी यहाँबाट हल्लिने छैन भनेर मिडियालाई पनि स्टेटमेन्ट दिएको र त्यही सिद्धान्त लिएर हामी बसेको हो। हेर्नुहोस्, र मलाई लाग्छ दिदीले यो कुरो सुन्यो भने दिदीले अवश्य म्युनिसिपालिटी गरिदिनुहुन्छ, यो मलाई पूर्ण अवश्य आशा छ।
त्यो त दिदीसम्म पुर्याउने त एउटा माध्यम हुनु पर्यो, त्यसकै लागि त बसौँ न भनेको।
र हजुर, दिदीसँग पुऱ्याउने माध्यम त इलेक्टेड मेम्बरहरू हो, हाम्रो एमएलएस आउनु पर्यो, एमपी आउनु पर्यो। त्यो मात्रै नभएर हाम्रो यहाँनिर लोकल बडिजहरू छ, लोकल बडिजको जेडीको चेयरम्यान आउनु पर्यो। नभएर मिनिस्टर आएको थियो अघि भर्खर कलेजमा, जयगाउँ यो हाम्रो नानी भट्टाचार्य स्मारक विद्यालयमा, त्यहाँनिर बिल्डिङको इनोग्रेट गरेर गयो। उहाँ नर्थ बेङ्गल डेभलपमेन्ट मिनिस्टर हो, उहाँ आउनुभएको भए हामीलाई झन् खुसी हुन्थ्यो होइन। अन्त यहाँनिर इलेक्टेड बडीको कोही मान्छे आएर हामीलाई, किनकि जनप्रतिनिधिहरू चाहिँ अब संविधानको प्रोसिड्युरले चाहिँ चुनावमा जितेर गएको चाहिँ प्रतिनिधिहरू हो, उहाँहरू आएर हामीलाई भनिदिएको भए चाहिँ अझै हामीलाई ऊर्जा पाएर हामी अगाडि बढ्थ्यौँ।
होइन, यस्तो छ नि, अब दाजुको अलिकति स्वास्थ्य पनि ठिक नभएर उहाँले हामीलाई भन्यो तपाईँहरू जानुहोस्, उहाँलाई भन्नु जहिलेसम्म तपाईँ अगर समय दिँदैन, हामीसँग टेबलमा बस्दैन त तपाईँको कुरा हामी कसरी पुऱ्याउनु।
ठिक नभएकोले गर्दा।
त्यस लागि उहाँले एउटा रिक्वेस्ट गरेर जानुहोस्, बुझाउनुहोस्। अन्त कहिलेको तपाईँ टाइम, भोलि त हामी टाइम होइन, टाइम दिनुहोस्, दिएर एकखेप बसौँ नि, नबसेपछि त फेरि कुरा माथिसम्म कसरी पुग्छ होइन भनेर नभए त दाजु अवश्य आउनुहुन्थ्यो।
हामी चाहिँ के छ भने औँठोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। हामीलाई नेता लिडर्सहरूले यति ढाँटेको छ, यति ढाँटेको छ, भोटको अगाडि आएर म्युनिसिपालिटी दिन्छु, भोटको अगाडि आएर त्यो गरिदिन्छु, ह्यान त्यान गरिदिन्छु भनेर गएको छ। तर अहिलेसम्म हामी भोटर छौँ। हेर्नुहोस्, मैले नभनेको पनि विधानसभाको दुईवटा भोटिङ लगाइसक्यो, पञ्चायत इलेक्सनको 3टा लगाइसक्यो, सांसद इलेक्सनको 2टा लगाइसक्यो। मैले पनि नेताहरूको भाषण सुनेको छु नि त, उहाँले आएर के कमिटमेन्ट गर्नुहुन्छ भनेर, तर त्यो कमिटमेन्ट अहिलेसम्म फुलफिल भएको छैन। त्यसले गर्दा चाहिँ अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। आज तपाईँहरू आएर हामीलाई एसुरेन्स दिनुहुन्छ भनेर जानुहुन्छ, भोलि दिनमा यो कुरो फिल्डमा गएर कामै हुँदैन।
सुन्नुहोस्, तपाईँलाई पर्सि मिटिङ गराइदिने त्यो दायित्व हामी यहाँ दिएर जाँदैछौँ।
हेर्नुहोस्,
बस यो मिडिया छ यहाँ, तपाईँलाई सिटिङ गराइदिने
बस्नेछ उहाँको
कोसँग सिटिङ गराइदिने त हामी चाहिँ?
दायित्व तपाईँ जेडिए चेयरम्यानसँग हामी तपाईँलाई
जेडिए चेयरम्यानबाट त समाधान हुने कुरो होइन यो।
अब त्यहाँसम्म हामीले एसुरेन्स दिन सक्छौँ भाइ, होइन?
जेडिएको चेयरम्यान त खुदै उहाँ म्युनिसिपालिटीको पावरदेखि तलको हो उहाँ। उहाँले त
होइन, तपाईँलाई हाम्रो यहाँको अहिले जुन चाहिँ तपाईँको दलसिंहपाडा GP1 र GP2 को जहाँ उहाँ चेयरम्यान हुनुहुन्छ, हामी उहाँसँग तपाईँहरूलाई राख्नु सक्छौँ, त्यहाँभन्दा माथि नसक्ने कुरा हामीले भनेर फाइदा छैन।
GP उहाँ
यहाँको समस्या त पुराउने काम जेडिए चेयरम्यानकै हो।
अन्त उहाँबाट फेरि अझै माथि जानु सक्छ त्यो कुरा कि कसो? अब त्यहाँबाट अब इलेक्टेड मेम्बर्सलाई बोलाउनु पर्ने हो कि सेलेक्टेडलाई बोलाउनु पर्ने हो कि त्यसको बादमा कुरा
थ्रुबाट जानु
पहिला त
हुन्छ।
मैले तपाईँहरूको अवहेलना गर्नु खोजेको पनि होइन, म क्षमा चाहन्छु तपाईँहरूलाई मेरो बातले ठेस पुग्यो भने होइन, किनकि अब हामी तपाईँहरू हामी त परिवार हो, हामी यहाँ देखिरहन्छ बसिरहन्छ होइन।
हाम्रो जेडी
हामी सबै कुरोको लागि हामी कोही बेला रोडमा सँगै पनि निक्लिन्छौँ सोसल कजको लागि होइन, सँगै पनि कति कार्य गरेको छौँ। पूर्व दादा हुनुहुन्छ जोसँग हामी सँगै स्कुल इन्जिनियरिङ गरेर आएको, दादालाई म पहिल्यैदेखि चिन्छु, दिदीलाई पहिल्यैदेखि चिन्छु, सोसल वर्कर हुनुहुन्छ। अन्त हाम्रो चाहिँ भन्न यही छ कि हाम्रो कुरो चाहिँ जहाँबाट चाहिँ फत्ते हुन्छ, हाम्रो डिमान्ड चाहिँ जहाँ गएर चाहिँ सक्सेस हुन्छ, त्यो व्यक्तिले आएर चाहिँ हामीलाई एसुरेन्स दिनु पऱ्यो नि त। आज हामी यत्रो घन्टा भोक हडताल बसेको त त्यसै व्यर्थमा जानु भएन नि त। भोलि दिनमा तपाईँहरूले स्टेटमेन्ट दिएर जानुहुन्छ, तर जेडिएको चेयरम्यानसँग बस्ने बित्तिकै हाम्रो सल्युसन त हुँदैन नि त। आज जेडिएको चेयरम्यानले आएर म तिमीहरूलाई लगेर सिएम अफिसमा लान्छु, नवन्नामा लान्छु, उहाँ गएर तिमीसँग बसेर कुरा गराउँछु या कुनै युनियन मिनिस्टरसँग बसेर कुरा गराउँछु भन्दाखेरि चाहिँ हामीलाई त्यहाँबाट चाहिँ अलिकति होप पाउँथ्यो।
त्यही त, त्यसकै
आज अब उहाँदेखि पनि तपाईँहरूलाई मैले अवहेलना गर्नु चाहेको होइन, फेरि पनि क्षमा माग्छु, तपाईँहरू नआएर चाहिँ उहाँहरू आइदिएको भए चाहिँ हामीलाई धेरै मनोबल बढ्थ्यो।
उहाँले नै पठाउनु भएको उहाँको प्रतिनिधिहरू, उहाँकै प्रतिनिधिहरू हो, तपाईँले बुझ्नुहोस्। तपाईँहरू यसरी बसेको देख्दा चाहिँ हामीलाई अलिकति मनमा कता कता आफ्नै दाजुभाइहरू बिहानदेखि भोकै बसेको छ, गएर केही कुरा गरौँ, केही बात गरौँ, यसरी कति दिन बस्छ, बरु हामी टेबलमा बसौँ न, एकखेप बात गरौँ न भनेर आएको हो। तपाईँहरूलाई यो धारणालाई हामीले बिथोल्न खोजेको होइन भाइ, तर म चाहन्छु तिमीहरू बसेको छौ बिहानदेखिको यो धारणालाई हामीले तिमीहरूको मागलाई जायजै राख्नु, एकदम जारी राख्नु। त्यसको लागि हाम्रो जेडिए क्षेत्रमा दलसिंहपाडा GP2 र GP1 आउँछ। उहाँको अहिले जुन चाहिँ चेयरम्यान हाम्रो गङ्गा प्रसाद शर्मा हुनुहुन्छ, उहाँसँग बसेर कहाँनिर उहाँले लानुहुन्छ त्यो कुरालाई माग कहाँ पुऱ्याउनुहुन्छ, एकखेप बसेर त हेरौँ।
स्टेप बाई स्टेप त जानुपर्छ नि भाइ।
एकखेप let's start, त्यसको बादमा भोलि के हुन्छ हेरौँ, होइन? मेरो कुरा चाहिँ यही हो। तर पनि अब तपाईँहरूले अब हाम्रो कुरालाई यो अब उहाँले पठाएको प्रतिनिधिलाई पनि तपाईँहरूले अब एक्सेप्ट गर्नु हुँदैन भने त्यो तपाईँहरूको अब हो, होइन?
होइन, तपाईँको कुरालाई हामीले काटेको पनि होइन, एक्सेप्ट गर्छौँ हामी। हामी पनि सबै पढेको लेखेको युवाहरू छ, तपाईँहरूले के भन्नुहुँदैछ हामीले पनि बुझ्छौँ त्यो कुरो होइन। तर हाम्रो चाहिँ विषय के हो भन्दाखेरि हामी आज यहाँ धरनामा बसेको छौँ होइन, हामीले प्लानिङ गरेर प्रिपेयर भएर बसेको, हामीले प्रिपेयर गरेर बसेको।
बसेको
हामी जब तक हामी भोकै तिर्खा यहाँ बसेर हामीलाई अगर क्षति पुग्छ भने हामी तयार छौँ, तर जयगाउँलाई म्युनिसिपालिटी भएर जयगाउँको विकास हुनुपर्छ। हामीले न सडक जाम गरेको छौँ, न हामीले आन्दोलन गरेको छौँ। हामी संवैधानिक अधिकारमा हामी आफूलाई क्षति पुऱ्याएर अगर जयगाउँको लागि सरकारले सुन्छ भने त्यो कुरो नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो।
त्यसको लागि त भाइ
हामी त्यसको लागि प्रिपेयर भएर निक्लेको छौँ। आज तपाईँहरूलाई लाग्छ भोक हडताल बस्दाखेरि हाम्रो भाइहरूलाई असुविधा हुन्छ, हाम्रो भाइहरूलाई केही हुन्छ भनेर तपाईँलाई चिन्ता गर्नुहुन्छ भने त्यसको लागि धन्यवाद दिन्छौँ हामी। तर हामी सक्षम छौँ, हामी यो भोक हडताललाई अगाडि बढाउन सक्छौँ हामी।
सक्छ नि भाइ।
हजुर हजुर,
अरे भोक हडताल बसेर मात्रै समस्याको समाधान त हुँदैन नि, होइन?
भोक हडताल बसेर समस्याको समाधान हुँदैन, तर अहिलेसम्म दादा हेऱ्यो भने अहिलेसम्म अन्ना हजारे तपाईँ देख्न सक्नुहुन्छ होइन।
आज
अन्ना हजारेले अहिलेसम्म कतिवटा भोक हडताल गरेको छ हेर्नुहोस्। उहाँसँग आएर उहाँसँग जति पनि सरकारको जति पनि मिनिस्टर आएर बसेर बात गर्छ, उहाँको जति पनि लोकपाल बिलको बारेमा उहाँले आवाज उठाएको केसको माध्यमद्वारा, भोक हडतालको माध्यमद्वारा हो नि त। उहाँ त एउटा लेजिस्लेटिभ एसेम्ब्लीको मेम्बर पनि होइन, एमपी पनि होइन, तर उहाँले हजुर
बस्नु भएको छ, ठिकै हो, होइन? यो कुरालाई के हामी टेबलमा बात नगर्ने?
अवश्य गर्ने, तर जहाँबाट यो कुरा पाउँछ हामीले, जयगाउँ म्युनिसिपालिटी चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि त्यो जग्गामा चाहिँ हामी बात गर्ने त।
होइन नि, होइन नि भाइ, आज तपाईँले यो भोक हडताल बस्नु कारण के हो कि जयगाउँको जनताले सबैको लागि तपाईँले
त्यहाँको अवश्य अवश्य
भला होस् भनेर बसेको।
बस्यो होइन, उहाँको लागि तपाईँ टेबलमा एकखेप बसेर यो मेसेज हाम्रो गङ्गा दाजुको थ्रुबाट माथि पुरोस्, यही त अन्तिम छैन नि तपाईँहरूको, होइन?
अवश्य अवश्य।
यो हामी भन्नु आएको।
होइन, मैले अघि भनिहालेँ त, पुनः दोहोऱ्याउनु पर्दैछ मैले। यो कुरो चाहिँ हाम्रो लोकल लिडर्सहरूबाट नभएको देख्दाखेरि चाहिँ 2016मा पनि लोकल लिडर्सहरू थियो नि त उहाँसँग, डिस्ट्रिक्टको प्रेसिडेन्ट मोहन शर्माज्यू थियो, अरूप विश्वासजी थियो, विल्सन चम्परमारी विधायक थियो त्यतिखेर पनि। त्यो लिडर्सहरूबाट नहुँदाखेरि चाहिँ, उहाँहरूबाट फत्ते नहुँदाखेरि चाहिँ हामी यहाँ बसेको कारण चाहिँ त्यो हो नि त। आज 2016देखि उठेको कुरा आजसम्म किन भएको छैन? त्यो प्रश्नको उत्तर चाहिँ कसले दिन्छ त हामीलाई? लु भन्नु त, तपाईँले दिन सक्नुहुन्छ भन्नु त। किन नभएको? दिदीले 2016मा दिन्छु म्युनिसिपालिटी भनिसकेको कुरा पनि किन नभएको त? उत्तर दिनुहोस् तपाईँले सक्छ भने त्यसो भए।
सुन्नु भाइ, मैले त यहाँ म्युनिसिपालिटी सुन्नु, म्युनिसिपालिटी दिन्छु भनेर त आएको होइन।
तपाईँहरू रेस्पोन्सिबल छ भने।
दर्शकों, आप सब सभी के समक्ष दृश्य साझा कर रहे हैं। इस समय हम लोग लाइव जुड़े हुए हैं मेजर शहीद दुर्गा मल्ला चौक से, शहीद दुर्गा मल्ला चौक से। और आप देख सकते हैं जयगांव के युवा पीढ़ी जो है, रात हो चुका है, बावजूद उसके भी अभी भी हंगर स्ट्राइक पे बैठे हुए हैं। आमरण अनशन, इंडेफिनिट हंगर स्ट्राइक पे बैठे हुए हैं और उनका डिमांड एक ही है कि जयगांव को म्युनिसिपालिटी बनाया जाए।
तपाईँहरू यहाँको लोकल प्रतिनिधिहरू
हालांकि आप सभी के समक्ष हम लोग दिखाना चाहेंगे कि तृणमूल के नेतागण यहाँ पे पहुंचे हैं, उनसे मुलाकात कर रहे हैं, उनका सेहत का ध्यान दिया जा रहा है और उनको यही रिक्वेस्ट किया जा रहा है कि इस तरह से वो
तपाईँहरूले चाहिँ हाम्रो आन्दोलन छ, यो आन्दोलनको विषयवस्तु चाहिँ तपाईँले मिनिस्टरी लेभलमा गएर राखिदिनुहोस्, जानकारी दिनुहोस्। हामी होइन, तपाईँको भाइहरूको तपाईँको सुनाइदिनुहोस्। त्यो सुनाइदिएपछि उहाँको मिनिस्टरहरू आएर हामीसँग भेट्ला, उहाँले हामीलाई एसुरेन्स दिएर जाला।
एक बार बैठ के इसके ऊपर विचार किया जाए।
त्यतिखेर चाहिँ हामीलाई चाहिँ एउटा सेटिस्फ्याक्सन एन्सर हामीले पाउँछौँ।
टेबल टॉक करने की पेशकश भी की जा रही है।
त्यतिखेर चाहिँ हामीले भोक हडताल तोड्दाखेरि जयगाउँ चाहिँ म्युनिसिपालिटी हुने रहेछ भनेर हामीले आश्वासन पायो, हामी उठ्नु आज यहाँ हामीले आश्वासन नै पाएको छैन।
लिखित में कुछ अगर किया जा सकता है, इनका जो भी इनका डिमांड्स है उसे जहां पहुंचाना है वहां तक पहुंचाने की भी पेशकश किया जा रहा है।
यहाँदेखि पनि अर्को टेबलमा भन्दैछ, त्यो टेबलदेखि कुन चाहिँ टेबलमा भन्ला, फेरि त्यो टेबलदेखि अर्को टेबलमा, त्यसरी टेबल जाँदाखेरि त बिचमै हराउँछ हामी।
ट्राई गरेर हेर्नु
आप सभी के समक्ष हम लोग
भएन फेरि
दृश्य साझा कर रहे हैं। यूथ्स ऑफ जयगांव डिमांड के साथ यहाँ पे बैठे हैं। We want municipality, उनका ये एक स्लोगन है।
प्रिपरेसन गरेर, माइन्ड प्रिपरेसन गरेर निक्लेपछि अब हामीले फेरि भोक हडताल तोड्ने, फेरि भएन भने अर्को टेबलमा जयगाउँलाई कहिलेसम्म चाहिँ हामीले आन्दोलन गरेर कहिलेसम्म डुबाउनु हामीले जयगाउँलाई भन्नु?
और आप देख सकते हैं काफ़ी समझाने की कोशिश की जा रही है कि इस तरह से जो बैठे हैं उनको समझाया जा रहा है कि जो भी इनकी डिमांड है जहाँ पे पहुंचाना है वहाँ पे पहुंचाया जाएगा। तृणमूल नेतागण ये पेशकश कर रहे हैं आप। लेकिन यहाँ पे जो दृश्य देखा जा रहा है, यहाँ पे जो युवा वर्ग बैठा है उनका यही कहना है कि जब तक उनको आश्वासन नहीं मिलता तब तक वो यहाँ से नहीं हटने वाले हैं। ये रात का समय है, करीबन 9:40 का आसपास इस समय समय हो रहा है।
होइन, यहाँनिर डरले कोही बसेको छैन, सबै स्वइच्छाले बसेको होइन। उहाँलाई थाहा छ मेरोमा के छ के उहाँले बस्न सक्छ, सक्षम छ भनेर जो व्यक्ति सक्षम छ, जयगाउँको यति मात्रै त मान्छे जो चाहिँ सक्षम छ तिनीहरू चाहिँ यहाँ
और आप देख सकते हैं सीधा दृश्य आप सभी के समक्ष हम लोग साझा कर रहे हैं। काफ़ी समय से ये चर्चा चल रही है, काफ़ी समय से ये चर्चा चल रही है और दृश्य वही है जो सुबह दिखाया गया था। जैसे जैसे रात हो रहा है वैसे वैसे ये जाहिर बात है कि नेतागण आएंगे, प्रशासन के भी काफ़ी लोग यहाँ पर पहुँचेंगे, युवा वर्ग को समझाएंगे कि सेहत के साथ वो अपना सेहत पे ध्यान रखें।
होइन, अब हाम्रो यहाँबाट हामी त तपाईँहरूको छेउमा आएको सानो भाइ बहिनीहरू हो है। अनि अब हामीले जुन कार्यको लागि स्टेप चालेको मलाई लाग्छ अहिलेसम्म सम्पूर्ण जयगाउँले पनि थाहा पाइसकेको छ होइन।
और जहाँ आप सभी के समक्ष अभी हम लोग दृश्य साझा कर रहे हैं सुपरमार्केट चौपत्ती शहीद मेजर दुर्गा मल्ला चौक से।
अनि हामीले यस्तो कजको लागि उठाएको थियौँ भन्ने कुराहरू सबैलाई जानकारी छ। अनि हामी यही आशा गर्छौँ, अब जुन तपाईँले भन्नुहुँदैछ होइन, हाम्रो जेडिए चेयरम्यानज्यूसँग हाम्रो बातचित टेबलमा गराइदिनुहुन्छ भनेर तपाईँले भनिराख्नु भएको छ। सो हामी चाहिँ अब त्यहाँदेखि अगाडि पनि अझै लामो हेर्छौँ। हाम्रो यो कुरा, यो हाम्रो डिमान्ड, हाम्रो यो माग चाहिँ यहाँबाट गएर जेडिए अफिसमा नटुङ्गिएको होस्, किनभने अघि नै हामीले सुनिहाल्यौँ होइन, विगतको धेरै साल अगाडि नै मुख्यमन्त्री नै आएर होइन, हाम्रो ममता दिदी नै आएर भन्दा पनि आजसम्म यसको रिजल्ट आउनु नआएको कारणले गर्दा चाहिँ आज हामीले यो गर्नु कर परेको हामीलाई है। अनि हामी आशा गर्छौँ अब दाजु दिदीहरू आउनु भएको छ, अब हामी तपाईँहरूलाई कदर गर्छौँ, हामी तपाईँहरूलाई अपमान पनि हामी गर्न चाहँदैनौँ होइन। हामी यो कुरालाई अब यो हाम्रो यो हङ्गर स्ट्राइकलाई हामी चेयरम्यान सरसँग बात गर्नेको डेट फिक्स गरेर हामी यहीँ नै अब हामी यसलाई अन्त गर्नुपर्छ होला होइन। अनि अब त्यो चाहिँ तपाईँहरूले हामीलाई दिनु पर्यो होइन। अब यो कुरा चाहिँ हाम्रो गएर चाहिँ यहाँको यहीँ चाहिँ जेडिएमा चाहिँ नटुङ्गियोस् फेरि।
होइन होइन, अब जेडिएबाट माथि कहाँ जानुपर्छ त्यो त अब हामी मिलेर गर्नु पर्यो नि।
भोलि चाहिँ हुँदैन होइन, पर्सि हुन्छ। भोलि चाहिँ हुँदैन होइन, भोलि चाहिँ हुँदैन, त्यो चाहिँ भनिराख्नु पर्यो।
भोलि भोलि हुँदैन, पर्सि पर्सि, भोलि हुँदैन, पर्सि।
इसाक भाइ, भोलि चाहिँ हुँदैन, पर्सि हुन्छ, सुनिराख्नु। भोलि चाहिँ टाइम बाहिर जानुहुन्छ।
अब चेयरम्यानले
और दर्शकों, जो दृश्य देखा जा रहा है, जेडीए के माध्यम से ये युवा वर्ग का जो भी डिमांड है कंसर्न तक पहुंचाने की पेशकश की जा रही है। और ये दृश्य आप सभी के समक्ष हम लोग साझा कर रहे हैं।
हामीलाई दिएर होइन कति बजे?
भोलिको पर्सि तिमीले के राख न, बिहानखेरि 11 बजीतिर, त्यो पनि सेड्युल म सोधेर तिमीलाई तर पर्सि तिमीलाई अवश्य बस्छ यो म मिडियामा म उयो दिन्छु, बुझ्यौ?
अफिसियल टाइम एउटा दिनुहोस्, 11-12।
पर्सि 11 बजे गर्नु।
त्यसको सल्युसन चाहिँ निस्किनु पर्यो।
अब सल्युसन निकाल्ने जिम्मा चाहिँ होइन, अब
त्यो चाहिँ मिटिङ मात्रै भएर चाहिँ फाइदा भएन, सल्युसन चाहिँ निस्किनु पर्यो।
यस्तो हुन्छ,
त्यही सल्युसनको लागि त बस्नु पर्यो
कुनै पनि पोलिटिकल लिडरहरू अब यस्तो हुन्छ, कुनै पनि पुरै स्थायी हुँदैन। आज इलेक्सन अगाडि कोही कता बाँदर जस्तो यतादेखि उता जम्प गर्छ, यो चाहिँ अब होइन।
भाइ। त्यो पोलिटिकल बयान तिमीले नदेऊ न।
सुन्नु नि, होइन सुन्नु नि त मेरो कुरो, भोलिको होइन दा, त्यो सुन्नु नि मेरो कुरो, त्यो हुन्छ नि त।
को बाँदर पाराले को जान्छ के जान्छ, तिमी धरनामा बसेको मान्छे कहाँ पोलिटिकल बयान दिएर बस्छ?
भोलिको दिनमा के हुन्छ, उसँग टेबल टक बस्छ एउटा कुरा, मेरो पनि सुन्नु न कुरा, हामीलाई तपाईँ सोध्नु भएको नि, अलिकति सुनिदिनुहोस्, रिक्वेस्ट छ।
भन्नुहोस् न। ल भन्नुहोस् न,
हुन्छ भन्नु।
अब उहाँहरूले भन्छ हामीले यो प्रोसेस चालेको छ, भोलि दिनमा ऊ कता जानु होइन, भोलि दिनमा त्यो पनि आउँछ नि त।
कसले कसैले भनेको छ?
नभए आज यत्रो 7 सालको अन्तरालमा त केही न केही कन्क्लुजन आउनु पर्थ्यो नि त। आज हाम्रो यहाँको लोकल क्षेत्रीय नेताहरूले, लिडरसिपहरूले यो कुरो रिमाइन्ड त गराउनु पर्थ्यो नि त।
सुन्नुहोस्, आजभन्दा 7 वर्ष अगाडि को थियो क्षेत्रीयमा, अहिले को छ? अहिले त नयाँ छ त। उहाँले भन्नुहुँदैछ कि तपाईँहरूलाई पर्सि एउटा बैठक गरेर त्यो सल्युसन निकाल्नु, कहाँ लानु माग, कहाँनिर लानुपर्छ, त्यसको लागि नयाँ प्रशासनले भन्दैछ भने त्यसको लागि हामी भन्दैछौँ भाइ। पहिला अब मान्छेले पहिलाको नेताले के भने के भने त्यसमा म कसरी जवाब दिन्छु तिमीलाई?
त्यही कुरो नै रिसाइकल हुन सक्छ भन्ने कुरो मैले भन्नु खोजेको कुरो यो।
त्यसकै लागि तिमीहरू सक्रिय हुनु पर्यो, हामी सबै मिलेर सक्रिय हुनु पर्यो होइन। उहाँले फेरि यही
आज यो धारणाको लागि त आज सबैले नै कोअपरेट गरेर सबैजना बस्नुपर्ने एक चोलमा हो भने हो होइन भन्नु त। हामी बसेर हामी त निडी पर्सन हो नि त यो चिजको लागि, हामीले त उसलाई रिमाइन्ड गराएको नि त यो कुरो।
तपाईँले भन्नुहुन्छ भने हामी भोलि भोक हडताल तोड्नु लागि रेडी छौँ।
आज सबै चुप।
तर तपाईँले अगर सक्नुहुन्छ, तपाईँमा क्षमता छ भने तपाईँले यहीँनिर छ, दिनहाटामै छ हाम्रो होइन, नर्थ बेङ्गल डेभलपमेन्ट मिनिस्टर, उहाँलाई ल्याएर हामीसँग राखिदिनुहोस्। उहाँ रेस्पोन्सिबल पर्सन हुनुहुन्छ, उहाँ जिताको एउटा इलेक्टेड प्रतिनिधि हुनुहुन्छ। उहाँले भन्यो भने हामी बिहान पनि तोडिदिने थियो भोक हडताल। हामीलाई त भोक हडताल बस्ने सोख छैन, हाम्रो मुद्दा फत्ते होस्, हामीलाई त्यही चाहना।
भाइ सुन एउटा कुरा कि हर कुरोको तिमीले के भने यस्तो अब होइन
मैले यही चाहँदैछु कि रेस्पोन्सिबल पर्सन आएर चाहिँ हामीलाई एसुरेन्स दियोस्, हामी जितमा बस्दैन, हामी भोक हडताल तोडिदिने हो।
होइन बुझ्यो, होइन होइन बुझ्यो। जयगाउँ अघिदेखि पेमा भाइले एउटा कुरा राम्रोले भन्नुभयो, जयगाउँ GP2 GP1 दलसिङको माने जेडिए चेयरम्यान हाम्रो गङ्गा दाजु हुनुहुन्छ, उहाँले तपाईँहरूको कुरा उहाँले माथि पुऱ्याउन सक्नुहुन्छ। त तपाईँहरूलाई हामीले यति रिक्वेस्ट गर्दैछु कि एकखेप तपाईँहरू उहाँसँग यो हङ्गर स्ट्राइकहरू बस्दिनु।
उहाँ त उपस्थित हुनुहुन्न नि त अहिले, उहाँले गर्नु सक्नुहुन्छ अहिले माने, तर उहाँ त उपस्थित हुनुहुन्न नि त यहाँ अहिलेसम्म पनि।
उहाँ आश्वासन छ, उहाँले हामीले त पठायो नि।
अहिले हामी बिहानदेखि बसेको हामी यहाँनिर अहिलेसम्म पनि लोकल लिडर जो चाहिँ रेस्पोन्सिबल लिडर अहिलेसम्म पनि आएको छैन। हामीसँग भेटेर युथहरूलाई के प्रब्लम छ, युथहरूको डिमान्ड के छ, यो प्रतिनिधिहरूले सुनिदिनु पर्ने हो, तर अहिलेसम्म पनि आइदिएको छैन उहाँहरू।
अब हाम्रो आएको प्रतिनिधिको दलमा म अन्तिम रिक्वेस्टको रूपमा मेरो दाजुभाइहरूको बिचमा कुरा राख्न चाहन्छु होइन। अब गङ्गा दाजु हाम्रो यो क्षेत्रको अहिले लोकल लिडर हुनुहुन्छ, जो चाहिँ जयगाउँ डेभलपमेन्ट अथोरिटीको चेयरम्यान हुनुहुन्छ। अघि यहाँनिर भन्दैछ हामी म्युनिसिपालिटी माग्दैछौँ, म्युनिसिपालिटी डिमान्ड गर्दैछौँ, हामीलाई पनि चाहिएको छ त्यो म्युनिसिपालिटी, हामी पनि म्युनिसिपालिटी माग्दैछौँ। तर दिन्छ कसले भन्दाखेरि त्यो अघि नै योगेश भाइले भनिहाल्यो, नबान्नले दिन्छ। तर नबान्नसम्म पुग्ने हामीलाई कुनै न कुनै माध्यम या त कुनै न कुनै पुलको त आवश्यकता छ नि त। हामीलाई हाम्रै गोर्खे दाजुभाइले भनेर पठाएको छ नेताले, उहाँले भन्दैछ तपाईँहरूले गएर मेरो छोराहरूलाई, मेरो दाजुभाइहरूलाई आश्वासन दिनुहोस्, भोलि छोडेर पर्सि मेरो जेडिए अफिसमा हामी बैठक गरौँ। म बैठक गर्नु पर्यो भने मैले जिल्ला परिषदको हाम्रो सभाधिपति हुन्छ कि जिल्ला प्रेसिडेन्ट हुन्छ कि या त डिएम हुन्छ कि कसलाई ल्याएर बस्नुपर्ने, म बस्छु, उहाँहरूको मागलाई म टुङ्गामा पुऱ्याउँछु भनेर उहाँले खबर लिएर पठाउनु भएको छ हामीलाई। अब यो खबर लिएर चाहिँ हामी चाहिँ मेरो दाजुभाइहरूलाई रिक्वेस्ट गर्नु आएको, यस्तो दुःख र कष्ट नगरिदिनुहोस्। भोलि दिनमा केही क्षति भयो भने जयगाउँदेखिको बाहिरको क्षति हुँदैन, हाम्रै जयगाउँको छोरालाई क्षति हुन्छ। यो चाहिँ हाम्रोबाट चाहिँ तपाईँहरूलाई चाहिँ अन्तिम रिक्वेस्ट, तपाईँहरूले आज यो भोक हडताललाई यहीँ तोडेर पर्सिको दिन हाम्रो गङ्गा प्रसाद शर्माज्यूसँग यो वार्तालाई राखिदिनु भने अति उत्तम हुनेछ। धन्यवाद।
ए त्यही नै हो अब होइन, तपाईँहरू गएर सल्लाह गर्नुहोस्।
हेर्नुहोस्, तपाईँहरू आउनुभयो होइन, अघि भनिहाल्यो हामी तपाईँहरूको दाजुभाइ हो, हामी तपाईँहरूको आफन्त हो होइन। तपाईँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो, हामी तपाईँहरूको फैसलालाई, तपाईँहरूले जुन चाहिँ सुनाउनु भयो आएछ त्यसलाई सम्मान गर्छ होइन। र हाम्रो चाहिँ अन क्यामेरा यहाँ मिडिया पनि हुनुहुन्छ, तपाईँहरूले रेस्पोन्सिबल लिएर लिर्टी लिएर कर्तव्य तपाईँ निष्ठ भएर तपाईँहरू आउनु भएको छ। र भोलि जयगाउँको जेडिएको चेयरम्यानसँग हामी गएर भेट्ने र भोलिको दिनमा जेडिएले अगर हाम्रो जयगाउँलाई म्युनिसिपालिटी बनाउनुको लागि उहाँ सक्षम भएन भने चाहिँ फेरि पनि हामीले जब यो भोक हडताल इन्डेफिनेट जुन चाहिँ हाम्रो हङ्गर स्ट्राइक छ हामी दोबारा गर्नेछौँ। जयगाउँको युवा सुत्ने छैन, दोबारा गर्नेछौँ।
यो वार्ता तपाईँहरूले त्यहाँ राख्नुहोस् हुन्छ नि टेबलमा।
दोबारा गर्दा फेरि हामी प्रशासनलाई यो पनि भन्नु चाहन्छ, हामी प्रशासन भएको जाँदा फेरि प्रशासनले हामीलाई कुनै पनि प्रकारको हामीलाई कोअपरेट गरेन, हामीलाई यहाँनिर पर्मिसन दिएन भने त्यसको रेस्पोन्सिबिलिटी चाहिँ तपाईँ लिन सक्नुहुन्छ। हो, यो अन क्यामेरा तपाईँलाई सोध्नु सक्छु
त्यो त भोलि मिटिङमा बसेर हुन्छ नि भाइ।
होइन। अगर भएन भने, उहाँबाट भएन, मुद्दा फत्ते भएन भने भोलिको दिनमा हामी फेरि पनि हङ्गर स्ट्राइकको लागि हामी बस्नेछौँ। त्यतिखेर जयगाउँको प्रशासनले, जेडिएको चेयरम्यानले, बिडिओले हामीलाई पर्मिसन दिएन भने त्यसको रेस्पोन्सिबिलिटी के तपाईँहरू लिनेछ? यो हामीलाई एसुरेन्स दिनु अन क्यामेरामा तपाईँहरूले।
योगेश भाइ, यदि पर्मिसन दिने भए त आज नै हामी दिइहाल्थ्यौँ नि, किन तपाईँहरूलाई हामी उठाउनु आउनु?
हजुर, मतलब पर्मिसन पाउँदैन हामीलाई नेक्स्ट टाइम अगर भएन भने।
यसको पछाडि केही न केही छ। सुन सुन सुन, हाम्रो बात पनि सुन। यसको पछाडि केही न केही छ भनेर त हामी आउँदैछौँ आज यहाँनिर। भोलिको कुरा भोलि गरौँ न, तिमीहरू फ्री छौ।
सिक्काको दुईटा पहलु हुन्छ दादा, होइन दादा, सिक्काको दुईटा पहलु हुन्छ। हङ्गर स्ट्राइकमा बस्दा फेरि हाम्रो पनि त के डिमान्ड छ, तपाईँहरूसँग हामी के वादा लिन्छौँ? बिना वादा त हामी उठ्दैनौँ नि त। कसै न कसैले हङ्गर स्ट्राइक बस्दैछ भने हामीलाई के नै सेटिस्फ्याक्सन एन्सर पाएन भने त हामी उठ्दैनौँ नि। तपाईँले हामीलाई यो भन्नुपर्छ कि भोलिको दिनमा जयगाउँ म्युनिसिपालिटी भएन अरे, त्यो तपाईँहरूको लागि नै लस हो। र फेरि पनि बेडा हामी उठाउनेछौँ जयगाउँ म्युनिसिपालिटीको लागि हङ्गर स्ट्राइक बसेर हामी आफूलाई क्षति पुऱ्याउने। तर फेरि पनि हाम्रो डिमान्ड फुलफिल भएन भने हामी सडकमा आउनेछौँ। त्यतिखेर प्रशासनबाट हामीलाई पर्मिसन दिलाउने जिम्मेवारी तपाईँले लिनु सक्नुहुन्छ, त्यो नै एन्सर दिनुहोस् तपाईँहरूले।
यो जिम्मा त नि भाइ,
होइन, लास्ट कुरा भनिराखौँ आज हामी।
यो एन्सर तपाईँले दिनुहोस् मिडियाको अगाडि।
यो जिम्मा नि भाइ, यो जिम्मा त भोलि हामी उहाँ बसेपछि निक्लिहाल्छ त। प्रशासनिक जिम्मा दिने नलिने त्यो त भोलि बस्नु न।
होइन, अन क्यामेरामा तपाईँहरूले हामीलाई यति त भन्नु पर्यो नि त रेस्पोन्सिबिलिटी लिएर।
अब
भोलिको दिनमा भएन भने भाइ हामी तिमीहरूलाई पर्मिसन निकालिदिन्छ भनेर
सुन न, जवाब दिने मान्छे त उहाँ बसिरहनु भएको छ, हामी त उहाँसँग होइन।
अब तपाईँहरू जवाबदेही होइन भने त हामी कुन चाहिँ हिसाबले उठ्नु?
ल तपाईँ
तपाईँले यति पनि रेस्पोन्सिबिलिटी लिनु सक्दैन भने चाहिँ हामी कुन चाहिँ आश लिएर उठ्नु यहाँबाट?
त्यो तपाईँहरूको मर्जी हो।
लु भन्नु, तपाईँहरूकोमा त त्यो क्यापेसिटी नै छैन भने त हामीलाई कसरी आश्वासन दिनु सक्नुहुन्छ?
हेर्नुहोस्, तपाईँहरू सुन्नुहोस् न
तपाईँहरू खुदमा कन्फ्युजन छ। तपाईँले फोन गर्नुहोस् जेडिए चेयरम्यानलाई, फोनमा बात गर्न सक्नुहुन्छ, उहाँलाई सोध्नुहोस् भोलिको दिनमा पर्मिसन पाउँछ कि पाउँदैन हामीले भनेर।
भाइ, भाइ भाइ, सुन सुन सुन, आज तपाईँहरू अब बस्नुहुन्छ उठ्नुहुन्छ त्यो तपाईँहरूको कुरा है, यो धारणा होइन।
हजुर, हामीले एसुरेन्स पाएन भने हामी नउठ्ने।
हामीले तपाईँहरूलाई जबरजस्ती गर्न सक्दैन।
भोलिको दिनमा हाम्रो म्युनिसिपालिटी भएन भने, भोलिको दिनमा दोबारा हामीलाई पर्मिसन दिँदैन भने चाहिँ हामी आज नउठ्ने।
सुन न, त्यसको लागि त्यसको जवाब त तिमी हामी जबसम्म बस्दैनौँ कसरी हामी दिन सक्छ तिमीलाई एसुरेन्स?
बरु पुलिसले एरेस्ट गरेर लैजाओस्, हामी जानेछौँ आरामले।
अब यहीँ त हामीले कसरी दिन सक्छ? जसले हामी
एसुरेन्स दोबारा आन्दोलन गर्ने एसुरेन्स तपाईँले दिँदैछ म्युनिसिपालिटीको लागि, म्युनिसिपालिटी तपाईँले एसुरेन्स दिँदैछ भएन भने चाहिँ भोलिको दिनमा दुईवटा कुरो हुनसक्छ, हुन्छ या हुँदैन। हुँदैनमा चाहिँ के गर्ने त? कन्क्लुजन के निक्लिन्छ त? त्यतिखेर फेरि हामी धरनामा बस्न सक्छ आएर।
त्यसको लागि त हामी चेयरम्यान साहबसँग बस्छौँ सबै टिम भनेको पर्सि।
अन्त त्यही कुरो त तपाईँ रेस्पोन्सिबिलिटी लिएर आएपछि त चेयरम्यान साहबलाई सोध्नुहोस् फोन गरेर।
रेस्पोन्सिबिलिटी मैले अन क्यामेरा भन्दैछु, तपाईँहरूलाई पर्सि सिटिङ गराइदिन्छु।
बस्ने रेस्पोन्सिबिलिटी त लिँदैछ नि बस्ने लागि।
हजुर,
अब तपाईँहरूले पर्मिसन माग्नुहुन्छ के माग्नुहुन्छ उहाँसँग?
यति गर्नुहोस्, तपाईँले चेयरम्यान साहबसँग फोन गर्नुहोस्। भोलिको दिनमा यो कुरो चाहिँ जयगाउँको म्युनिसिपालिटीको लागि सक्सेस भएन भने चाहिँ हामी फेरि दोबारा हङ्गर स्ट्राइक गर्ने के छ? हामी फेरि केटाहरू निक्लेर हङ्गर स्ट्राइक गर्ने। त्यतिखेर प्रशासनको पर्मिसन चाहिँ तपाईँहरूले के दिलाइदिनु सक्नुहुन्छ हामीलाई?
हेर भाइ, त्यसको लागि त हामी बस्नुपर्छ। हामी तिमीहरूलाई भन्दैछु, अगर होइन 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 क्लियर, म यहाँ जति पनि मान्छे दाजुभाइ बसेको छ तपाईँहरूले क्लियर सुन्नुहोस् कि अगर तपाईँहरूलाई यो कुरा म्युनिसिपालिटी लिएर अगर बस्नु छ भने दलसिङपाडा GP1 GP2 को क्षेत्रीय हाम्रो जेडिए मुख्य चेयरम्यान हुनुहुन्छ गङ्गा प्रसाद शर्मा, उहाँले हामीलाई आश्वासन दिएर पठाउनु भएको छ कि पर्सि तपाईँहरूलाई एउटा सिटिङ एरेन्जमेन्ट गरिदिन्छु, यो म्युनिसिपालिटी विषय लिएर हामी सरसल्लाह र आलोचना गर्ने भनेर।
अब तपाईँहरूले यो क्लियर नै गर्न सक्नुहुन्न, अहिले क्लियर गर्न सक्नुहुन्न भने त
अब त्यहाँ अब उहाँले अब भोलिको दिनमा पर्मिसन यो एसुरेन्स गर्छ गर्दैन, त्यो के गर्छ गर्दैन, त्यो त उहाँले दिनुहुन्छ नि, हामीले कसरी दिनु भाइ, होइन, जसले हामीलाई पठाएको।
त्यही दादा तपाईँहरू उहाँको थ्रुबाट उहाँको आवाज भएर आउनु भएको छ भने तपाईँले एकपल्ट उहाँलाई सोधिदिनुहोस् न त, बाहिर उठ्नु लागि राजी छ, तर बाइचान्स यो कुरो माथिसम्म पुगेन अरे, नेताले हामीलाई ढाँट्नु पनि सक्ला, ढाँट्यो अरे, भोलिको दिनमा गरेन अरे, त्यतिखेर पुनः हामी फेरि हङ्गर स्ट्राइकमा आउनु सक्छ कि सक्दैनौँ? त्यसको पर्मिसन निकालिदिने एसुरेन्स तपाईँहरूले लिनु सक्नुहुन्छ भनेर त्यो मात्रै प्रश्न हो।
सुन, हेर सुन,
हङ्गर स्ट्राइक त हामीले के सुन्नुहोस् न, संवैधानिक अधिकार हो नि त, हामीले बस्नु सक्छ नि त।
अरे संवैधानिक अधिकार हो, सबले गर्छ, सबले गर्छ।
अन्ना हजारेदेखि लिएर गान्धीजीदेखि लिएर सबले बसेको गरेको, तर फेरि पुनः हामी जयगाउँमा यति पनि हामी स्वतन्त्र छैन, हामी संवैधानिक अधिकारमा हामी हङ्गर स्ट्राइक बस्नु सक्ने त्यति पनि पर्मिसन हामीलाई दिँदैन सरकारले।
अरे भाइ त्यो त प्रशासन छ नि, अब त्यो त प्रशासनले जवाब दिन्छ नि, मैले कसरी भन्नु तिमीलाई हङ्गर स्ट्राइक बस्नु नबस्नु।
हजुर, अब प्रशासनमा बस्ने व्यक्तिहरूले त आज हामीलाई बोलाउँदैछ त म्युनिसिपालिटी दिनु लागि। को बसेको छ प्रशासनमा? तपाईँको पार्टी बसेको छ, तपाईँ त्यहाँको प्रतिनिधि हो।
त्यही भएर त तपाईँहरू आज बसौँ है, किन यसरी धरना गर्ने, मिलेर बसौँ, तपाईँहरूको डिस्कसन गरौँ भनेर आएको।
हजुर हजुर, होइन दादा,
अब यहाँ यसको बादमा होइन तपाईँहरूको इच्छा जे छ हामीले जे चेष्टा गऱ्यौँ, तपाईँहरूलाई यसरी नबसिदिनुहोस्। हामी भोलिको दिनमा नसकेर पर्सिको दिनमा हामी एउटा सिटिङ एरेन्जमेन्ट गरेर मजाले एउटा मिटिङ गरौँ।
अब
तपाईँहरूको जुन चाहिँ जति पनि मागहरू छ, एजेन्डाहरू छ, त्यो टेबलमा डिस्कसन गऱ्यो भने केही न केही सल्युसन निक्लिन्छ होला भनेर आएको थियो। अब तर पनि तपाईँहरू
सुन्नु, हेर्नुहोस्, हामी दादाको बात मान्नु लागि तयार छौँ, हामीले डिनाइ कहिले गरेको छैनौँ। हामी हङ्गर स्ट्राइक तोड्नु लागि तयार छौँ, हेर्नुहोस् तयार छौँ हामी, तर हामीलाई सानो एसुरेन्स त तपाईँले दिनुहोस् न त, सानो एसुरेन्स, यो एसुरेन्स दिनुहोस् हामीलाई।
होइन भाइ, एउटा कुरा भनौँ, ठिकै भन्यो, एकदम ठिकै भन्यो, ठिकै भन्यो
सुन्नुहोस् न, अलिकति सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, सानो एसुरेन्स त दिनुहोस् न। हामी पुनः फेरि संवैधानिक तरिकामा कन्स्टिट्युसनल राइट्समा हामी आएर फेरि पनि म्युनिसिपालिटी भएन भने हामी धर्ना बस्नु सक्छ, त्यो पर्मिसन हामीलाई पुलिसबाट दिलाइदिनु तपाईँले सक्नुहुन्छ, त्यति त मात्रै चाहिएको हामीलाई।
भाइ, ठिकै भन्यो।
ठुलो कुरो के डिमान्ड गरेको छ?
सुन सुन भाइ, म के भन्दैछु, ठिकै छ।
हजुर
तपाईँहरूको डिमान्ड जुन चाहिँ छ त्यसमा हाम्रो पनि साथ छ, हामीले पनि चाहिन्छ। हामीले म्युनिसिपालिटी भए पनि हाम्रो जयगाउँवासी सबैले त्यसको लाभ उठाउँछ होइन, राम्रो हुन्छ, डेभलपमेन्ट पनि राम्रो हुन्छ। अहिले तपाईँले जुन चाहिँ भयो, तपाईँले अहिले बसेको छ यो गणतान्त्रिक अधिकार हो, तपाईँको स्ट्राइकमा बस्नै सक्छ। आगामी दिनमा यो दाबी लिएर फुलफिल भएन पनि त्यतिखेर पनि तपाईँको अधिकार छ, किन तपाईँ बस्नु सक्दैन?
आज सुन्नु, आज जुन प्रकारले प्रशासनले हामीलाई, हामी इन्टिमेसन गर्नु जाँदाखेरि, पर्मिसन माग्नु जाँदाखेरि यो कुरो तितो सत्य हो, हामीलाई दिँदैन पर्मिसन त्यहाँबाट, किनकि यो कुरोले सरकारलाई इफेक्ट हुनसक्छ भनेर उहाँले सायद नदिएको होला।
पर्मिसन सबैको अधिकार छ, बस्नु सक्छ आराम।
भोलिको दिनमा त्यही कुरो हामीलाई डर छ कि हामी फेरि पुनः यहाँ बस्नु आउँदाखेरि हामीलाई थिचोमिचो गरेर प्रेसराइज गरेर फेरि हाम्रो धर्ना तोड्ने उहाँहरूले केही गर्छ भनेर हामी त्यो डर छ। त्यति एसुरेन्स चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ भनेर मात्रै प्रश्न गरेको।
हेर्नुहोस् भाइ, एसुरेन्स दिने मान्छे प्रशासन हुन्छ। आज तपाईँहरू जुन चाहिँ धरना प्रदर्शन बसेको छ त्यो कुनै हाम्रोबाट तिमीहरूले आज हामीले हेल्प गरेर बसेको होइन नि त, तिमीहरू बस्यौ त आज। अब आगामी दिनमा तिमीहरू धरना बस्नु लागि तपाईँले अहिले एसुरेन्स माग्दैछ अन क्यामेरा भने त त्यो त तपाईँले अब कुरा अर्कै गरेको जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँहरूको इच्छा है भाइ। अब
अर्को गरेको के, हामीले त कुनै एन्टिनेसनल काम गरेको छैन।
होइन, मैले त्यो भनेको होइन।
जयगाउँको म्युनिसिपालिटीको लागि धर्ना बस्दैछ, त्यो त कुरा कस्तो अर्को भयो लु भन्नुहोस् त।
आज तपाईँहरू सुन्नुहोस् न, आज तपाईँहरू छैन केही पनि, सुन्नुहोस् न।
म्याटर त बाहिर केही छँदै छैन जयगाउँ म्युनिसिपालिटीको लागि। हजुर,
अब आज तपाईँहरू धरना बस्नुभयो, आज धरना बसेको छ तपाईँहरू, आज
कुरा गर्नु न,
अब यो धर्ना तोडेर भोलिको दिनमा हाम्रो मुद्दा नै पाएन भने त फेरि हामी कसरी एसुरेन्स लिने कि हामीले फेरि धर्ना गर्नु पाउँछ भनेर?
त्यो कसैले पर्मिसन लिएर बस्यो नि
प्रशासन आजको दिनमा अलर्ट भयो, भोलिको दिनमा हामीलाई बस्नै नदेला। प्रशासन त अलर्ट भयो, भोलिको दिनमा हामी आउने बित्तिकै खेदाइदिला प्रशासनले, हामी
तब होइन त्यतिखेर योभन्दा ठुलो गर्नुपर्छ।
ठुलो गर्दा हामीलाई खेदाइदिला। अहिले त अलर्ट भयो प्रशासन।
सानो गर्दाखेरि त प्रेसर आयो।
टेबलमा बसेर। ल सबैजना दाजुभाइहरूलाई धन्यवाद धेरै धेरै तपाईँहरूलाई है। यस्तो तपाईँहरूको जुन चाहिँ माग जुन चाहिँ के अरे म्युनिसिपालिटी, we want municipality, जयगाउँमा जुन चाहिँ म्युनिसिपालिटीको माग छ त्यसको लागि एकदमै राम्रो माग छ। आगामी दिनमा तपाईँहरूको यो धरना जुन चाहिँ छ, अब हामीले जुन चाहिँ भन्ने कुरा तपाईँहरूलाई भनिदिइहाल्यौँ। आगामी दिनमा तपाईँहरूको यो जुन चाहिँ धरना प्रदर्शन राम्रो जाओस्, राम्रोसँगले गर्नुहोस्। तर त्योभन्दा अगाडि मैले अहिले नै सबैको अगाडि नै भनिदिइरहेको छु कि हामी जबसम्म टेबलमा बस्दैन त्यो समस्याको समाधान हुँदैन। हामी एकखेप बसेर हेरौँ त्यसको पछाडि के हुन्छ के हुँदैन, हामी त्यो बादमा हामी रिजल्ट दिनेछौँ। त्यति भन्दै सबैलाई आजको यो धरना प्रदर्शनबाट हामी बिदा लिन्छौँ। धन्यवाद सबैलाई। ल सबैलाई धन्यवाद।
भाइले के भन्छ?
कुणाल भाइले के
कुणाल भाइ, हाम्रो के यसको बारेमा के भन्नुपर्छ?
जे प्रस्ताव लिएर आउनुभयो त्यसमा एक्सेप्ट छ। हामी कहिले हुन्छ होइन, भोलि पर्सि हामी अग्री गर्छौँ।
भोलि पर्सि कहिले होइन, भोलि छोडेर
ल, त्यो अब
हामीलाई टेबलमा बस्नु छ, टेबलमा बसेर कुरा चाहिँ गर्नै छ।
ल, टचमा बस्नु।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई।
ल भाइ, त्यसो भए अब तिमी त्यसो भए उठा।
तपाईँहरू आइदिनु भयो दाजुभाइ सोचेर है, हामी भोकै लागेको तपाईँहरूलाई पिर पऱ्यो,
होइन, पर्छ नि भाइ। अरे हाम्रो सन्तानहरू आज यसरी बिहानदेखि भोकै बसे।
तर हेर्नुहोस्, भोलिको दिनमा जयगाउँ म्युनिसिपालिटी भएन भने चाहिँ दिदी यहाँनिर हुनुहुन्छ, रिना शाह दिदी सोसल वर्कर, पूर्वदा यहाँ हाम्रो समक्ष हुनुहुन्थ्यो स्टुडेन्ट लिडर पहिल्यैदेखि, र दादा हुनुहुन्छ युवा नेता होइन। हामी चाहन्छौँ भोलिको दिनमा म्युनिसिपालिटी भएन भने अन क्यामेरा दादासँगै, दादा पनि हामी सँगसँगै भोक हडतालमा तपाईँ पनि हङ्गर स्ट्राइकमा बस्नु सक्नुहुन्छ। संवैधानिक अधिकार दादा दिदी सबै हामीसँग हुनुपर्छ भन्दै म यो धरनालाई आज यहीँ समाप्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। धन्यवाद।
पेमा जी, क्या क्या बातें हुई, क्या आश्वासन मिला है, दिया गया?
वही हम लोग का जयगांव क्षेत्र का हम लोग का भाई लोग यहाँ पर धरना प्रदर्शन, सुबह से धरना प्रदर्शन में बैठा हुआ था। तो उन लोग का एक ही मांग है, जयगांव क्षेत्र में म्युनिसिपालिटी होना चाहिए बोल के। तो यहाँ पर आके हम लोग बोला उनको कि धरना खाली करके हम लोग का जो मांग पूरा नहीं होता है, हम लोग को सिटिंग सटीक जगह में हम लोग को बैठना चाहिए ताकि हम लोग का जो बात है हम लोग का सीएम तक पहुँचे। तो इसीलिए वही आश्वासन दिया है हम लोग का परसों का दिन में हम लोग नेतृत्व के साथ हम लोग उन लोग के साथ बैठने जा रहा है। क्या होगा आगामी दिन में आपको अपडेट किया जाए।
धन्यवाद। दर्शकों, आप देख सकते हैं जयगांव के तृणमूल नेतागण यहाँ पे आके युवा पीढ़ी से बातें किए हैं। आश्वासन ये दिया गया है कि बैठ के बातें किया जाए, इस तरह से अपने सेहत को जोखिम में ना डाला जाए और जेडीए के माध्यम से बैठक करके आगे इसे बढ़ाने की बात कही जा रही है। आप लोग सुबह से यहाँ पे धरना पे बैठे हुए थे, हंगर स्ट्राइक पे, क्या बातें हुई, आगे आप लोग क्या करने वाले हैं, क्या होने वाला है?
देखिए, हम लोग जयगांव के जितने भी युवा थे सब अपने घरों से निकल के अपना काम, अपना पढ़ाई छोड़ के आज कड़कड़ाती धूप में सुबह हम लोग निकले। यहाँ पे हम लोग धरना में थे, भूख हड़ताल में, आमरण अनशन में बैठे थे। जब तक हमारे जो समस्या जयगांव की म्युनिसिपालिटी ये जब तक समाधान ना हो तब तक हम लोग धरना तोड़ने वाले नहीं थे। लेकिन आज प्रशासन के द्वारा हमें यहाँ पे बोला गया कि धरना उठाने के लिए, ठीक है, प्रशासन ने भी एक संवैधानिक तरीके से हम लोग को बोला। हम लोग ने प्रशासन का बात रखते हुए फिर लोकल लीडर भी यहाँ पे आए तृणमूल कांग्रेस को रिप्रेजेंट करके। उन्होंने बोला कि कल या परसों के दिन हमारे जो क्षेत्रीय प्रशासन जेडीए यानी कि जयगांव डेवलपमेंट अथॉरिटी के चेयरमैन गंगा प्रसाद शर्मा जी है, उनके साथ जाके मिलाएंगे और गंगा प्रसाद जी के थ्रू हम लोग स्टेट गवर्नमेंट के मिनिस्टर के साथ मिलके या नबन्ना में जाके हम लोग जयगांव को म्युनिसिपालिटी कराने के लिए एक आह्वान करेंगे, एक जयगांव का आवाज़ को जाके मिनिस्टर को रखेंगे। लेकिन अगर म्युनिसिपालिटी जयगांव में नहीं दिया गया, 2016 में जैसे वचन दिया था वो वचन आज तक पूरा नहीं हुआ है। फिर आने वाले दिनों में आज से फिर उधर ये प्रोसेस चलाया जाएगा। अगर पूरा नहीं हुआ फिर हम लोग धरना में आने वाले हैं। हम लोग जयगांव के युवा थकेंगे नहीं, आगे बढ़ेंगे। लेकिन उस समय अपनी पार्टी को देखते ना हुए, अपनी जो भी पार्टी से बिलोंग्स करते हैं हम लोग, जो भी पॉलिटिकल पार्टी को हम लोग बिलोंग्स करते हैं, सबको पीछे रख के, जैसे हम लोग मंदिर मस्जिद चर्च जाने से पहले चप्पल को खोल के बाहर रखते हैं तभी हम लोग मंदिर जाते हैं, इसी तरह पॉलिटिकल विचारधारा को बाहर में रखते हुए हम सभी लीडरों को, हम सभी पार्टी के कार्यकर्ताओं को आगे आके यूनाइटेड होके इंडिपेंडेंट तरीका से हम लोग को जयगांव को म्युनिसिपालिटी बनाने के लिए भूख हड़ताल करना पड़ेगा। ये सबको मैं आह्वान देता हूँ। और कल के दिन में जो होगा मैं मीडिया को फिर बताने वाला हूँ। और जयगांव के पब्लिक आप निराश ना हो, हम लोग उठे यहाँ पे एक आश्वासन पाके, प्रशासन का भी जोर था इसलिए हमको उठना पड़ा। फिर ये हंगर स्ट्राइक हम लोग अगर नहीं होगा तो फिर दोबारा हम लोग करने के लिए तत्पर है। धन्यवाद।
ये बताइए, अंतिम सवाल आपको रखना चाहेंगे, ये बताइए आज में इस समय आप लोग अनशन से विड्रॉ कर रहे हैं, आप लोग अनशन से विड्रॉ कर रहे हैं, आप लोग को निश्चित रूप से कुछ आश्वासन मिला है, क्या इसका कोई समय सीमा रेखा आप लोग रखे हैं, क्या टाइम बाउंडेशन कुछ रखे हैं कि इतना समय के अंदर आप लोग म्युनिसिपालिटी के रूप में जयगांव को देखना चाहेंगे, कुछ इस तरह से?
देखिए, जयगांव को म्युनिसिपालिटी करने के लिए जो अभी ये समय है ना, ये सबसे उपयुक्त समय होता है।
जब हम लोग हथियार बनाते हैं तब हम लोग क्या करते हैं, लोहा को आग में देते हैं। आग में तपने के बाद जब वो गलने का सिचुएसन में होता है, उसी टाइम में हम हथौड़ा मार के उसको शेप देते हैं। मुझे लगता है जयगांव को म्युनिसिपालिटी बनाने के लिए ये जो समय है, इससे उपयुक्त समय नहीं होगा, क्योंकि जयगांव में आने वाला दिनों में पंचायत इलेक्शन भी आने वाला है। पंचायत इलेक्शन से जयगांव में कुछ नहीं होगा। पंचायत इलेक्शन करा के पंचायत इलेक्शन का जो भी फंड आता है, उससे जयगांव का पूर्ण विकास नहीं होगा, परमानेंट सॉल्यूशन नहीं होगा, ये सबको पता है। इसीलिए पंचायत इलेक्शन को ना करा के म्युनिसिपालिटी कराते आगे ही तो जयगांव का जो भी समस्या है वो परमानेंटली समाधान हो जाता था, लेकिन आज नहीं हुआ। ये जयगांव के सभी पब्लिक के लिए दुर्भाग्य की बात है। और हम लोग चाहते हैं हमारे प्रतिनिधि सभी हमारे साथ जाए और सीएम को एक डेपुटेशन दे, सीएम को रिक्वेस्ट जनाए कि जयगांव के जो स्थिति है वो स्थिति को रूबरू कराते हुए जयगांव को म्युनिसिपालिटी करने के लिए सब कोई एक आए, एक जगह में आए, यूनाइटेड होके।
धन्यवाद बात करने के लिए।
धन्यवाद।
और दर्शकों, इस समय आप सभी के समक्ष यही सूचना देना चाहेंगे कि युवा पीढ़ी जो है, यूथ ऑफ जयगांव, इस समय अनशन को, इस समय हंगर स्ट्राइक को विड्रॉ कर लिए हैं, ये कह के कि जो पेशकश किया गया है, जो आश्वासन दिया गया है, उसके तहत टेबल टॉक किया जाएगा, उसके तहत प्रॉपर चैनल के थ्रू नबन्ना तक इनकी डिमांड्स पहुंचाई जाएगी जेडीए के माध्यम से। जो सूचनाएं मिल रही हैं, जो जानकारियां यहाँ प्राप्त हो रही है, कल या परसों एक बैठक करने की बात की जा रही है और उसके बाद आगे की रणनीति तैयार की जाएगी, जैसा कि यहाँ के युवा पीढ़ी के जो सदस्य हैं वो बता रहे हैं। इस समय हम आप सभी के समक्ष से अलविदा लेना चाहेंगे, फिर किसी और क्षेत्र से फिर जुड़ेंगे। जय हिंद।